जय मसीह। आज 23 जुलाई 2022 तदनुसार 7 साउन 2079 शनिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ प्रगतितर्फको कार्य। आज हामी परमेश्वरको वचन प्रकाश 3:15-16 पाठ गर्नेछौँ। मलाई तिम्रा कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ तातो पनि छैनौ। चिसो कि तातो भए त हुने थियो, किनकि तिमी मन तातो छौ, न चिसो न तातो। यस कारण म तिमीलाई मेरो मुखबाट उखेली दिनेछु। आमेन। याकूब 2:4 लेखक यहाँ जोड दिनुहुन्छ, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने त्यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। आज बिहान मैले खानाको भाँडाकुँडा भाँडा माझ्ने ठाउँमा राख्न जाँदा अनायासै मेरो नजर पुरानो सिलिकन पन्युमा पर्यो, जुन चाहिँ बिग्रनुको साथै पुनः प्रयोगमा ल्याउन नसक्ने जस्तो भएको थियो। यो क्षणले मेरो पहिलेको प्रभुमा भएको विश्वासलाई स्मरण गरायो, जुन चाहिँ मनतातो विश्वास थियो। येशूलाई ग्रहण गरेको समयदेखि मैले आफ्नो विश्वासको यात्रा थालनी गरेँ। कहिले म आफ्नो विश्वासमा धेरै नै जोसिलो भएर आफ्नो विश्वासलाई कार्यमा लगाउँदथेँ त कहिले आफ्नो विश्वासमा मनतातो भएर हो कि होइन जस्तो गर्दथेँ। म आफ्नो जीवनको कुन मार्गमा पनि त्यति गम्भीर नभएको कारण मैले आफ्नो मार्ग गुमाए जस्तो लाग्थ्यो। कार्यको व्यस्तता, समस्या र अरू चिन्ता फिक्रीको कारण म प्रभुको प्रेम र मानिसको प्रेमप्रति त्यति बलियो हुन सकिरहेको पनि थिइनँ। एकपल्ट मैले यस्तो सुने कि प्रेमलाई हरेक दिन जीवन्त बनाउनु भन्ने कुरा हाम्रो छनौट हो। विश्वास पनि यस्तै रहेछ। हरेक दिन हामी आफैले छान्नुपर्छ। जब हामी विश्वासमा जिउने छनौट गर्छौँ, यसले हाम्रो विचार र व्यवहारमा परिवर्तन ल्याउँदछ र हामी रूपान्तरित हुन्छौँ। तर यदि हामीले आफ्नो विश्वास अनुसार आफ्नो जीवनलाई अर्थपूर्ण तरिकाले परिवर्तन गर्दैनौँ तर हाम्रो विश्वास धर्मराउन थाल्छ। जस्तो याकूबले यसरी लेखेका छन्, तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। याकूब 2:24। हामीले हरेक दिन प्रभुलाई छान्ने र हाम्रो प्रेम उहाँमा प्रकट गर्ने कुरा स्मरण गर्नुपर्दछ। आमेन। आजको विचार, आज म प्रभुलाई कसरी छनौट गर्न सक्छु? प्रार्थना। प्रेमको प्रभु, हामी मनतातो हुँदा हाम्रो विश्वासलाई कार्यमा ल्याउन र हाम्रो प्रेम तपाईँमा प्रकट गर्न हामीलाई ठिक कार्य गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक किम कोर्साई, टेनेसी, अमेरिका। आजको प्रार्थनाको विषय भान्सेहरूका निम्ति।